दाजु नमस्कार।
नमस्कार हजुर।
आज हामी यो कुन ठाउँमा आइपुगेका छौँ हाम्रो टिम?
आज हामी यो राप्ती 3 चितवन जिल्ला राप्ती नगरपालिका वार्ड नम्बर 3 ठ्याक्कै मर्दल खोला पारिपट्टि छौँ।
हजुर,
अनि हजुर केही जिज्ञासा भए सोध्नुहोस् न।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ बुद्धिराज पाठक। म चाहिँ राप्ती नगरपालिका वार्ड नम्बर 4 बेलुवामा बस्दछु। अनि आज शनिबारको दिन सदुपयोग गरौँ भनेर खेतमा यहाँ यसो तोरी हेर्न आएको थिएँ, पानी सानी लगाउँ भनेर। अनि यसै क्रममा भाइसँग भेट भयो।
ए हजुर, हजुरको पेसा?
म चितवन जिल्ला अदालतमा नासु पदमा काम गर्छु हजुर।
ए अत्यन्त राम्रो, एउटा देशको सेवा गर्दै हुनुहुन्छ है।
हजुर हजुर
हजुरको उमेरको साथीहरू सबैजना विदेशतिर हुनुहुन्छ, हजुर चाहिँ यहाँ देशको सेवा प्लस खेती पनि गर्नुहुन्छ है।
हजुर। खेती पनि। हजुर हजुर
आज शनिबारको दिन हजुर यहाँनिर खेतीपाती कस्तो भयो, बुवा मम्मी वा आफ्नो घर परिवारले कस्तो गर्नुभयो भनेर र आफ्नो ज्ञान गुणका कुराहरू पनि उहाँहरूलाई दिनुपर्छ, मैले बुझेको कुराहरू भनेर निरीक्षण गर्न आउनुभयो, काम गर्न आउनुभयो।
हजुर
हजुर, हजुरको यो साधन है, यसलाई के भन्छ नि?
हजुर। यसलाई हजुर हामी चाहिँ फर्रो भन्छौँ।
फरुवा है।
हजुर
र तपाईँ आज शनिबारको दिन चाहिँ आउनु भएको छ, तपाईँको बारीमा के लाउनु भएको छ हजुरले?
हजुर। अहिले चाहिँ मैले चाहिँ तोरी छरेको छु, कालो तोरी।
तोरी, कालो तोरी।
अनि चैता चाहिँ म बाँझो राख्छु खेत जग्गालाई आरामको लागि 3 महिना।
हजुर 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 हजुर
अनि त्यसपछि गएर असारमा चाहिँ मैले हाइब्रिड धान लगाउँछु।
हजुर हजुर।
अनि त्यो धान अनि प्लस तोरी गरेर दुई बाली मात्र लगाउने गरेको छु मैले।
ए हजुरले दुई बाली लगाउनुहुन्छ, एउटा तोरी अर्को हाइब्रिड धान, र 3 महिना चाहिँ हजुरले उसलाई रेस्ट दिनुहुन्छ।
हजुर, हाइब्रिड धान। हजुर हजुर
अत्यन्त वैज्ञानिक कुरो गर्नुभयो हजुरले।
हजुर
यो कुरो चाहिँ साइन्टिफिक कुरो हो, किनभने जग्गा पनि उसले आफ्नो जुन प्रोडक्ट गर्ने त्यो उसको उत्पादकत्व हुन्छ, त्यसलाई चाहिँ केही समय रेस्ट गर्नुपर्छ भनेर कैयौँ किसानहरूलाई भनिरहँदा पनि उहाँहरूले त्यसलाई मान्नुहुन्न वा बिर्सिनुहुन्छ वा चाहिँ धेरै पैसा कमाउने आशले गर्नुहुन्छ नि।
हजुर हजुर
हजुरले चाहिँ त्यो नगर्नु भएको रहेछ। हाम्रो टिमले धेरै पछि हजुर जस्तो किसान पनि भेटेका छौँ र एउटा सक्षम नागरिक भेटेका छौँ, यसमा हामी खुसी पनि छौँ।
हजुर हजुर हजुर।
र तोरीमा अहिले तोरीमा के के समस्या छ, तोरीमा चाहिँ कतिचोटि विष विषादी औषधि हाल्नुभयो, त्यो बारेमा पनि भनिदिनु न।
मैले चाहिँ यो कार्तिकमा धान काटिसकेपछि लगभग मैले यहाँ 6 कट्ठा जति तोरी खेती गरेको छु।
हजुर
अन्त चाहिँ छुट्टै छ मेरो जग्गा। यहाँ 6 कट्ठा चाहिँ मैले 2 टिप गोबर हालेँ।
हजुर
अनि 2 टिप गोबर हालिसकेपछि गट्ठाको 2 किलो दरले मैले डिएपी अनि गट्ठा किलो दरले जिङ्क पोटास अनि मिसाएर छरेँ।
हजुर। जिङ्क, पोटास, डिएपी। हजुर
सुरुमा चाहिँ एक चास रोटाभेटर लगाएँ।
हजुर
अनि लगाइसकेपछि टाढा रोप्न लगाएँ मैले। अनि त्यस पछाडि गएर कालो तोरीको बिउ अनि मैले अघि भनेको मलहरू अनि सबै मात्रा मिलाएर मैले खेतमा छरेँ। अनि त्यसपछि तोरी मल सबै छरिसकेपछि दोस्रो चास फेरि मैले रोटाभेटर लगाएँ।
हजुर।
अनि रोटाभेटर लगाइसकेपछि तपाईँले देखिहाल्नुभयो तोरी कतिको राम्रो छ। अनि तोरी ठिकै छ, अहिलेसम्म सन्तोषजनकै छ भन्नु पऱ्यो हजुर। अनि त्यसपछि मैले त्यो यसमा रासायनिक मल केही पनि हालेको छैन।
ठिक छ।
अब यो तोरीको फुल मरिसकेपछि अनि यो कोसामा चाहिँ लार्वे किरा लाग्छ। अनि त्यो लार्वे किराको दबाई म त्यतिखेर दिन्छु कि हजुर। अहिले चाहिँ पानी लगाउने बेला भएको छ मेरो तोरीमा।
हजुर
तोरीमा पहिला पानी लगाउँ, पानी लगाइसकेपछि म पर्सिपल्ट हल्का युरिया मल हाल्छु।
हजुर।
अनि त्यसपछि तोरीको फुल मरिसकेपछि अनि बल्ल चाहिँ मैले अनि किराको दबाई दिन्छु। अहिले चाहिँ फुल खेलेको बेलामा चाहिँ त्यो दबाई दिँदाखेरि चाहिँ मौरीलाई पनि असर पर्छ अनि तोरीको दानामा नि असर पर्छ, चिम्रीको हुन्छ कि त्यो राम्रो हुँदैन।
मौरीलाई पनि पर्यो। हजुर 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 हजुर।
अनि फुल मरिसकेपछि मात्रै दिनु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले एकदम राम्रो कुरो निकाल्नुभयो। उहाँले जुन मौरी छ, मौरीले खाने भनेको अहिलेको सिजनमा तोरीकै फुल हो है।
हजुर हजुर हजुर
र त्यसमा अहिलेका किसानहरूले कतिसम्म बेवकुफ हुन्छन् भने हाम्रो किसान भाइहरू, उहाँहरूकोमा मैले धेरै ठाउँ जाँदाखेरि चाहिँ मेरो मौरी होइन नि, मैले त मेरो ऊ त बाली जोगाउनु पर्यो भन्नुहुन्छ कि।
हजुर
त्यो चाहिँ त्यसको पनि एउटा वैज्ञानिक विधि छ, पद्धति छ, त्यसअनुसार गरौँ न। 2 दिन ढिलो हाल्दाखेरि त्यो नमर्ने छ भने नहाल्नु भन्दाखेरि उहाँहरू हामीसँग रिसाउनुहुन्छ।
हजुर।
यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो उहाँहरूको ज्ञान कमी नै हुनसक्छ अथवा यो जुन चेतना हुन्छ नि, चेतना चाहिँ जगाउने निकायहरूले चाहिँ अलिक जगाउन नै नपुगे जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, नपुगे जस्तो
त्यसमा चाहिँ जनचेतना जगायो भने उहाँहरूले बुझ्नुहुन्छ, यसमा केही समय लाग्छ। मलाई पनि सुरुमा यो बारेमा थाहा थिएन। अनि मेरो पनि घरमा 2 घर छ मौरी।
थाहा थिएन। हजुर।
अनि जब यो अरू मानिसहरूले खेतमा यो पहेँलो फुल खेले हुन्छ नि, त्यतिखेर दबाई छर्दाखेरि चाहिँ मेरो पनि 2 घर मौरी मरेको थियो कि। अनि त्यसपछि मैले ज्ञान आफैले पाएर अनि मैले फुल खेल्दा कहिले पनि तोरीमा बिख हाल्दिनँ म।
ओहो। र यहीँ मार्फत हाम्रो आदरणीय दर्शकबिनहरूलाई भन्न चाहन्छु, कृपया मौरीको फुल जुन बेला फुलिरहेको छ त्यो बेला वरपर र वातावरण बुझेर मात्रै औषधि हाल्नुहोला। र तपाईँलाई यदि कुनै पनि प्राविधिक सम्पर्क, प्राविधिक त्यसको बारेमा चाहिएको छ जानकारी भने मुनि स्क्रोल गरिरहेको नम्बरमा चाहिँ फोन गर्नुहोला। उहाँले तपाईँलाई कुन सिजनमा के काम गर्ने स्पष्ट भनिदिनुहुन्छ। पुनः दाजुकोमा आएँ म। र एउटा राम्रो तोरी उत्पादन गर्नको लागि चाहिँ एउटा कृषकले सुरुदेखि अन्त्यसम्म के गर्न सकिन्छ, छोटकरीमा भनिदिनु त।
सुरुमा त यो बाली राम्रो हुनलाई बिउ असल हुनुपर्छ हजुर।
हजुर
त्यही भएर बिउमा चाहिँ लोभ गर्नु भएन, सकेसम्म चाहिँ बजारबाट हुन्छ नि प्याकेटवाला हाइब्रिड बिउ लगाउनु पऱ्यो। अनि त्यो सम्भव हुँदैन अथवा आफ्नो आर्थिक अवस्थाले भ्याउँदैन भने घरकै पुरानो पोहोर सालको बिउ भए पनि हुन्छ, त्यसलाई चाहिँ राम्रोसँग प्लास्टिकमा चाहिँ प्याक गरेर अनि त्यसलाई चाहिँ प्याक गरेर राख्ने, हावा छिर्नु भएन। अनि अर्को साल चाहिँ तोरी छर्नुभन्दा अगाडि एक घाम सुकाएर अनि मैले भनेअनुसारको गोबर मलको मात्रा कि यो राइसिङ मल सबै मिसाएर हालेर अनि तोरी छर्नुभयो र अनि पछाडि चाहिँ पानी लाउने सिजनमा चाहिँ तोरीमा पानी लगाइदिनु भयो भने चाहिँ जग्गाको माटो हेरी तोरीमा पानी लगाउनु भयो भने चाहिँ तोरीको फसल राम्रो हुन्छ।
हजुर।
अनि पाकिसकेपछि अनि एकचोटि चाहिँ लार्वे किराको दबाई दिनुभयो भने तोरी चाहिँ मनग्गे आम्दानी गर्न सकिन्छ हजुर। तेलको दुःख हुँदैन भन्न चाहन्छु।
भनेपछि जुन बेला बेला तेलको यस्तो सर्टेज हुन्छ नि दाजु, हजुरको देख्नुभएको छ, त्यो अवस्था नआउनको लागि पनि एउटा नर्मल किसिमले तोरी उ गऱ्यो भने पनि ठिकठाकको गऱ्यो भने पनि हुँदो त रहेछ नि है।
हजुर हजुर हुन्छ हजुर।
तर हाम्रो कैयौँ जग्गाहरू बाँझो छन्। हामीले अस्ति धादिङ गयौँ, त्योभन्दा अगाडि चाहिँ हामी नुवाकोट पनि गएको थियौँ र विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ अत्यन्त दुःखदायी अवस्था छ।
हजुर हजुर हजुर
यो चितवनमा त जताततै हरियाली छ है, र त्यहाँ चाहिँ अत्यन्त दुःखदायी अवस्था छ।
हजुर
र हजुर जस्तो किसान प्लस सरकारी कर्मचारी सर एउटा देशमा बसेर गर्नुभएको तपाईँसँग कुरा गर्दा पुनः एकपटक हामीलाई आफैमा ऊर्जा प्रवाह भएको महसुस हामीले गरेका छौँ।
हजुर हजुर धन्यवाद।
र अब अर्को कुरो के हो भने यो तोरी एक गट्ठामा कति जति फल्छ र मूल्य के छ र अब यसको निचोड के छ, यसको निकास के गरी गर्नुहुन्छ, बजारमा गर्नुहुन्छ कि घरमै खपत गर्नुहुन्छ कि, र चुनौती, अवसर र सरकारले के के कुरामा ध्यान दिनुपर्छ, केही गुनासो भए पनि राखिदिँदै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ है त।
हजुर सुन्नुहोस् न, मैले चाहिँ लगभग 13 गट्ठा जतिमा तोरी छरेको छु होइन।
हजुर
अनि त्यो तोरी चाहिँ मैले चाहिँ अब गट्ठा कसरी हुन्छ भने मैले चाहिँ नापेको चाहिँ छैन।
हजुर।
लगभग लगभग तोरी चाहिँ राम्रै फल्छ हजुर। 6 गट्ठा मेरो यहाँ चोकर बोराले 2 बोरा जति हुन्छ।
चोकरको बोराले दुई,
2 बोरा जति त्यो 6 गट्ठामै हुन्छ। अनि अर्को चाहिँ मेरो अलिक पर छ, मैले तपाईँलाई यहाँ मात्र देखाएँ।
हजुर,
तोरीको मैले भनेअनुसारले गर्नुभयो भने आम्दानी हुन्छ, त्यसमा त्यो घटी हुँदैन, बढी नै होला तोरी, कम फल्दैन, लाग्दैन घाटा तोरीमा।
घाटा लाग्दैन।
र यो जुन कार्तिक धान लगाउँछ नि हाइब्रिड धान, यो दुईवटा धानमा घाटा छैन।
र हामीले हेऱ्यौँ यो जुन यो ठाउँको नाम हजुरले के भन्नुभयो,
यो राप्ती 3 पऱ्यो कि हजुर।
राप्ती 3 पर्यो। र यही एरियालाई चाहिँ के भन्छ भन्न मैले अझ डिटरमाइन गर्न खोजेको,
यसलाई चाहिँ अब हामीले चाहिँ बर्मेली भन्छौँ। ठ्याक्कै यो पिपलटारकै पारिपट्टि छ कि, पारिपट्टि सेरोफेरोमा छौँ हामी।
पिपलटार, लगभग पिपलटारको वरिपरिको जग्गा सेरोफेरोमा छौँ हामी।
हजुर
यो ठाउँको जग्गा अहिले मूल्य कति छ है, र यहाँनिर चाहिँ मैले एउटा यो भिडियो हेरेर कोही चाहिँ यो यस्तो राम्रो ठाउँ रहेछ, तपाईँको कुलोको व्यवस्था छ है, सबै कुरोको व्यवस्था छ, यो ठाउँमा म घरेडी किन्छु वा घरेडी भन्दा पनि म यहाँ बसेर जग्गा ठेक्कामा लिएर गर्छु, अध्याय गर्छु भन्दाखेरि त्यो व्यक्तिले यहाँ के के काम गर्नुपर्छ वा के के प्रोसेसबाट गुज्रेर चाहिँ उसले कति गट्ठाको कतिको दरले लिन सक्छ अहिलेको अवस्थामा भनिदिनुहोस् त।
हजुर हजुर हजुर। यहाँ चाहिँ अहिले जग्गाको खासै कारोबार छैन होइन, त्यही भएर मलाई जग्गाको अहिले एक्ज्याक्ट भाउ थाहा भएन।
हजुर,
अनि यहाँ तपाईँको ठेक्का गर्न चाहनुहुन्छ भने ठेक्काको चाहिँ लगभग 3000 2500 हेरी हेरिकन
3000 2500 हेरी हेरी पर्छ
पर्छ। त्योभन्दा घटीमा चाहिँ जग्गा ठेक्कामा पाउनु गाह्रो छ यहाँ, किनभने यहाँ तिनै बारी खेती हुन्छ, खुल्ला पनि सुविधा छ, पानीको पनि सुविधा छ।
भनेपछि हजुर
अनि तपाईँ यहाँबाट रोडमा तरकारी अथवा तपाईँ जे फलफुल लगाउनुहुन्छ नि खेती, बाटोमा लैजान सक्नुहुन्छ, यहाँ कुनै त्यस्तो केही समस्या छैन।
बाटोको सुविधा छ
अनि घाम लाग्छ, पारिलो ठाउँ छ, अनि खोलाको पनि टेन्सन छैन, यहाँ राम्रो छ, खेतीपाती गर्न सहिलो छ।
यहाँनिर। हजुरको यहाँनिर विद्युतको चाहिँ केही समस्या हो?
विद्युतको समस्या, विद्युत हुँदा त राम्रो होइन, सुनमा सुगन्ध हुन्छ।
हजुर,
विद्युत नभए पनि हाम्रो चाहिँ खुल्लाको पानी लाग्छ, त्यही भएर मोटर नभए पनि हामीलाई खासै टेन्सन छैन।
बाह्रै मास लाग्छ
खुल्ला पानी बाह्रै मास लाग्छ। अहिले पनि माथि सानो पानी रहेछ, मैले सानो भएर ल्याइनँ, अहिले ठुलो पानी आउँदा अनि मात्रै पानी लाउँछु भनेर राखेको छु कि।
भनेपछि पानीको समस्या छैन भनेर बुझ्नु पर्यो।
छैन, पानी समस्या छैन।
हजुर, हेर्न सक्नुहुन्छ यहाँ पानीको समस्या छैन, बाटो नजिक छ, लगभग 100 मिटर 500 200
यो बाटो नि 8 मिटर छ चौडा,
मिटरको छ, यो बाटो पनि 8 मिटर चौडाको छ। यति राम्रो जग्गामा तपाईँ विदेश जाँदै हुनुहुन्छ भने एकचोटि सोच्नुहोस्, यहाँनिर 2500 2000मा जग्गा पाइरा हुन्छ है, 3000मा पाइरा हुन्छ।
3000मा।
यति राम्रो जग्गा तपाईँहरूले म केही पौरख गर्छु, यहाँ केही कटेजै खोल्छु, म यहाँ केही राम्रै उद्यम गर्छु भन्नुहोस् भने लिजा लिएर नि गर्न सक्ने कुरो उहाँले बताइसक्नुभयो। तपाईँहरूले मुनि दिएको नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई सहजीकरण मात्रै गर्न बसेका हौँ र केही जानकारी दिउँ भनेर पनि पुनः म दाईकोमा आएँ र बात आजको हाम्रो यो संवादको चाहिँ अन्तिममा छौँ।
हजुर
पुनः एकपटक तपाईँलाई यस कार्यक्रममा बोलिदिनु भयो, यहाँको कुराहरू खोलिदिनु भयो र एउटा कृषकको
हजुर हजुर
मर्म व्यथा र चाहिँ एउटा भोगाई पनि कस्तो हुन्छ त्यसलाई जोड्दै गुनासै भनौँ, केही गुनासो त होला सरकारसँग, सरकारी कर्मचारी भएर अलिकति लाज मान्नु भयो कि है,
हजुर हजुर हजुर। होइन होइन, त्यस्तो होइन।
केही छ भने राख्दै हजुर मार्फत यस कार्यक्रमको अन्त्य गर्न चाहन्छु।
हजुर।
हवस् त, धन्यवाद।
सुन्नुहोस् न, समस्या अब मेरो मात्र होइन, समस्या देशैभरि किसानको छ होइन। अब हामीले चाहिँ अब समस्या छ भन्दा पनि समस्यालाई चाहिँ कसरी समाधान गर्ने भन्ने लाग्नुपर्छ होइन। पहिला अब चाहिँ शिक्षाको नि अभाव थियो, सूचनाको अभाव थियो, बाटोघाटो सबै कुराको असुविधा थियो मानिसहरूलाई होइन, त्यो अनुसारको सुविधा असुविधा थियो पहिला। अब अहिले समय पनि परिवर्तन भएको छ होइन, देशका परिस्थिति सबै चेन्ज छ, त्यो अनुसारले केही अवसर पनि छ, हामी किसानहरूलाई केही चुनौतीहरू पनि छ। पहिलाभन्दा अहिले धानको भाउ हुन्छ नि, अरू फसलको पनि भाउ छ, त्यही अनुसार यहाँ लागत पनि बढाएको छ कि। जस्तो पहिला 400-500 घन्टामा लाउने ट्र्याक्टरहरू अहिले 2000-2200 पर्छ, त्यो पनि नगद तिर्नुपर्छ, उधारो कहीँ चल्दैन। अनि त्यही भएर चाहिँ कमसेकम किसानहरूलाई चाहिँ यो ट्र्याक्टरलाई चाहिँ कमसेकम डिजेलमा चाहिँ सहुलियत दिनुभयो भने चाहिँ किसानहरूको जस्तो अहिले 2000 रुपियाँ पर्छ ट्र्याक्टर जोतेको भने कमसेकम 1500मा 1400मा झार्न सक्यो भने पनि लागत घट्यो। लागत घटेपछि किसान परिवारलाई पनि सजिलो भयो, धेरै महँगी मार परेन नि त। अनि त्यस्तै गरी रासायनिक मल बिउमा पनि अब डेबी मल भनेर ल्याएर हाल्यो, तपाईँको 15 दिनसम्म खेतमा राख्दा पनि त्यो मल पग्लिँदैन, त्यो नक्कली मलहरू परिरहेछ, त्यसमा पनि ध्यान दिनु होला।
हजुर, मल पनि सुपथ र सरल पाइरहेको छैन भन्ने गुनासो धेरैबाट आउँछ, यो साँचो हो?
अनि त्यसमा पनि समस्या छ। अनि त्यही भएर म चाहिँ यो मलको लाइनमा म कहिले पनि बस्दिनँ, मलको बिउको लाइनमा म बस्दिनँ, बरु कति पैसा पर्छ म तिरेर बाहिरबाट ल्याउँछु, मेरो त्यो लाइनमा बस्ने फुर्सद पनि हुँदैन। अब त्यहाँ बसेर त्यो फाइदा पनि छैन कि, बरु त्यो दिनभरि उभिनु सट्टामा बरु 2-4 पैसा बढी तिर्ने, बाहिरबाट हुन्छ नि प्राइभेट पसलहरूबाट ल्याउँछु म, त्यस्तो मलको उसमा लाइनमा बस्ने अन्दामा बस्ने भन्ने मेरो चलन छैन त्यो, किनभने त्यो दुःख भोग्नुभन्दा बरु यसै नहुने उसै नहुने भनेपछि बरु म बाहिरबाट अलि 2-4 पैसा बढी परोस् मैले किनेर ल्याएर हाल्ने गरेको छु।
फाइदा पनि छैन। हजुर, त्यो एउटा मानवको बेसिक कुरा भएको कारणले मल बिउ चाहिँ कृषि गरेर खाने मान्छेलाई चाहिँ मल बिउ जसरी पनि चाहिन्छ। यो कुरोमा चाहिँ सरकार थोरै गम्भीर हुनुपर्ने चाहिँ उहाँले पनि औल्याउनु भयो र धेरै ठाउँमा चाहिँ यो समस्याहरू छ। यो समस्या छिट्टै समाधान हुने हामी अपेक्षासहित अब पुनः एकपटक हजुरलाई स्वागत गर्दै र धेरै धेरै हार्दिक कृतज्ञता ज्ञापन गर्दै हाम्रो यस टोली, हाम्रो युट्युबको च्यानलको जुन समूह छ उहाँलाई बिदा दिनुहोस् र हजुरको आगामी समय शुभ रहोस्।
हजुर हजुर
हवस् त, धन्यवाद।
हजुर, नमस्ते।